बाटो डिस्टर्ब नगर्नु, साइडमा बस्नु, साइडमा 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 साइडमा।
त्यसलाई मुर्दाबाद भनेको मैले।
किन चाहिँ केपी ओलीलाई मुर्दाबाद भन्नुभयो?
अनि केपी ओली यस्ता मान्छे किन भर्ती गर्छ? तैँले आफ्नो सालालाई किन भर्ती गरेको?
हजुर।
आफ्नो सालालाई भर्ती गरेर एउटा इमान्दार मान्छे हटाउनु पाइन्छ? र कुन देशको कानुन हो यो?
भनेपछि तपाईँलाई भनेपछि कुलमान घिसिङ पुनः नियुक्ति गर्नु पर्यो।
हो, तुरन्त नियुक्ति गर्नु पर्यो, होइन भने हाम्रो आन्दोलन जारी रहन्छ।
हजुर।
अब निरन्तर जबसम्म कुलमान घिसिङलाई चाहिँ यहाँ ल्याउँदैन यो केपी ओलीले, तबसम्म हाम्रो क्रान्ति, हाम्रो युद्ध जारी रहन्छ। अब सधैँ रहिरहन्छ।
सरकार त पेलेरै जाने अवस्थामा छ नि त, के भन्नुहुन्छ?
पेलेर पेलिन्छ, जनतालाई पेलेर पेलिन्छ। अहिलेसम्म कसले कसलाई पेलेर पेलिए? हिजो पञ्चेहरू पेल्छौँ भन्थे, पेल्न सकेनन् होइन। अब यसले पेलेर पेलिन्छ। अब
कसरी बढ्छ यो आन्दोलन? कसरी बढ्छ यो आन्दोलन?
पेल्नेवाला छैन। हजुर, आन्दोलन अब निरन्तर जान्छ हजुर।
कसरी अगाडि बढ्छ?
जबसम्म कुलमान घिसिङलाई नियुक्ति गर्दैन तबसम्म चाहिँ यो आन्दोलन हाम्रो जारी रहन्छ।
तपाईँ यहाँ कुलमान घिसिङको चिनजान भएर आउनु भएको कि यतिकै उसको काम देखेर आउनु भएको?
उसको काम देखेर आएको हाम्रो चिनजान पनि हो, चिनजान गर्नुपर्छ भन्ने छैन। उसलाई विश्वले चिनेका छन्। यत्रो विश्वको उज्यालो नायक, उसलाई नचिन्ने को छ यो संसारमा? 18 घन्टा लोड सेडिङ भएको, 18 घन्टा लोड सेडिङ गर्ने मान्छेहरूलाई हटाएर उसले देश उज्यालो बनाउने मान्छेलाई कसले चिन्दैन? मैले मात्रै होइन, यो विश्वका जनताले चिनेका।
म खास गरी यहाँ स्वतःस्फूर्त यो कार्यक्रमलाई हामीले सम्बोधन गर्दै अगाडि बढेको छौँ। यो सबै जनताको समस्या हो। त्यही कारणले गर्दाखेरि म चाहिँ एउटा राष्ट्रिय स्वतन्त्र पार्टीमा म ललितपुर जिल्ला सभापति छु, तर हाम्रो पार्टीको हिसाबले होइन, हाम्रो व्यक्तिको हिसाबले हामी उपस्थित भएका छौँ। यो हाम्रो पहिलो चरणमा शान्तिपूर्ण आन्दोलनबाट सुरु गर्न लाग्छु, किनभने सरकारले यदि सुनेन भने हामी सशक्त रूपमा नै आन्दोलनमा उपस्थित हुन हामी तयार भएका छौँ। किनभने हामी जो मान्छे मेहनत इमान्दार छ त्यसलाई हामी साथ दिन हर समयमा हामी तत्पर रहनेछौँ। यो हाम्रो अब यो अनिष्काल कुलमान, जबसम्म कुलमान घिसिङले जबसम्म न्याय पाउँदैन तबसम्म हामी निरन्तर रूपमा चल्ने हाम्रो चाहिँ एउटा घोषणा गरेको। हामी आजबाट यो कुलमान घिसिङको सपोर्टमा हामी उत्रेका छौँ। जिल्लाहरू पनि छ, बाहिरका साथीहरू पनि, सबै साथीहरू छन्।
बाटो डिस्टर्ब नगर्नु, साइडमा बस्नु, साइडमा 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 साइडमा।
म चाहिँ नि करिब 20 वर्षदेखि चाहिँ नि समाजसेवामा लाग्दै आएका छौँ र म एकजना खेलाडी पनि हुँ र यो देशमा चाहिँ नि विकास गर्नको निम्ति, यो देशमा चाहिँ नि सुशासन कायम गर्नको निम्ति, यो देशमा व्यथिति अन्त्य गर्नको निम्ति चाहिँ नि एक योद्धा भएर म अगाडि बढेको छु। आज हामीहरूले यसलाई चाहिँ अगुवाई गरेका छौँ। यो आन्दोलनको निम्ति अगुवाई चाहिँ यसरी गरेका छौँ। हामी स्वतःस्फूर्त रूपमा आज सडकमा आएका छौँ, किनभने यो देशमा अन्याय अत्याचारको सीमा नाघिसकेको छ। यो सीमा नाघिसक्दाखेरि आज यो देशमा हरेक युवाहरूलाई विदेश पलायन हुन बाध्य बनाएका छन्। यी भ्रष्ट नेताहरूले, यी भ्रष्ट सरकारले, दुई तिहाईको सरकारले नेपाली जनतालाई दासको रूपमा बुझिएको छ र नेपाली जनतालाई पलायन गर्न बाध्य बनाएको छ र नेपालमा केही गर्छु भनेका कुलमान जस्ता, बालेन जस्ता, रवि जस्ता अनेक हाम्रा यहाँ नेताहरू छन्, यहाँ व्यापारीहरू छन्, खेलाडीहरू छन्, देशमै केही गर्छु भनेर बसेकाहरूलाई पनि जबरजस्ती देशबाट निकाला गर्ने किसिमले चाहिँ अगाडि बढेको कारणले हामी आज बाध्य भएर यो सडकमा उभिएका छौँ। यो सडकबाट नै हामी यो केपी ओली सरकारलाई, यो केपी ओली चोरलाई घुँडा टेकाएरै छाड्छौँ भनेर हामी अगाडि बढेका छौँ। र यो देशमा भ्रष्ट अन्त गर्नुपर्छ, सुशासन कायम हुनुपर्छ भन्ने नै मेरो मुख्य ठम्याइ हो। जबसम्म यो देशमा सुशासन कायम हुँदैन तबसम्म यो देश विकास।
एकदमै गह्रौँ तातेको अवस्था छ, हेर्न सक्नुहुन्छ हजारौँ मान्छेहरू छन्। एकजना घाइते भएको पनि तपाईँहरूलाई हामी देखाइरहेका छौँ। अजय श्रेष्ठ अभियन्ता भनेर चिनिँदै आइरहेका व्यक्ति अहिले चाहिँ घाइते भएर ढलेको अवस्था हामी तपाईँलाई देखाइरहेका छौँ। अहिलेको ताजा रिपोर्ट तपाईँहरूलाई हामी देखाइरहेका छौँ। अजय श्रेष्ठ घाइते भएर देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, अजय श्रेष्ठ घाइते भएर उहाँलाई चाहिँ साइडमा लिने क्रम बढिरहेको छ।
हामीलाई भित्र जान दे, हामीलाई भित्र जान दे। नेपाल विद्युत प्राधिकरणलाई जोगाउनै पर्छ, नेपाल विद्युत प्राधिकरणलाई जोगाउनै पर्छ। नेपाल आमा जिन्दाबाद,